सियोको हाल छ बेहाल। ल।
म सियो, मेरो अन्त सहयोगी हुनुहुन्छ, मेरो क्यामेरा पर्सन। म
Hey guys, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया। सबैजनाले धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो भाइ बिल्कुल यहाँ पे दिन का सुबह भी नहीं हुआ ना, दिन का बन गए 10 o'clock। गर्नु पाएन मैले बिहानदेखि भ्लग, किनकि हिजो लाइट थिएन है, अस्ति दिन लाइट थिएन। हिजो बेलुका चाहिँ धर्का जस्तो आएको थियो है, अन्त त्यो पनि अघि राति गएर चाहिँ ब्याट्री चार्जै भएन रहेछ है। हाम्रो गाउँमा चाहिँ अलिकति प्रब्लम हुन्छ नि त। अन्त आजको चाहिँ है, धेरैजना सियोलाई धेरै मायाले कमेन्ट्सहरू लेख्नु भएको थियो, सियो चाहिँ किन एब्सेन्ट भयो भनेर है। अन्त फाइनली सियो पनि यहाँनिर हेर्नुहोस् है, प्रेजेन्ट भइसकेको छ है। सियोले खाँदैछ के खायो?
सियोले खाएको केरा।
सियोले चाहिँ यहाँ
अन्त पहिला त धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति ज्यादा माया गर्नुभयो अनि
ए, thank you. ए, भनिदिइहाल त त्यो चाहिँ किन एब्सेन्ट थियो भनेर?
thank you. एब्सेन्ट चाहिँ हिजो म आमाहरूलाई लिनु गएको थिएँ बिहानदेखि, अनि एकदम बेलुका ढिलो भयो, अन्त ढिलो आइपुगेँ, अन्त यहाँ आउनै पाएन। म चाहिँ आइपुग्छु भाइलाई भनेर गएको थिएँ, भाइ हाजिरी दिनै पाएन।
हाजिरी दिनै पाएन।
अन्त अब आज चाहिँ हाजिरी सायरीबाट सुरु गरिदिएको ल।
ए ल, सायरी फेरि खोलिदिइहाल्ने बाहिर।
सियोको त अब सायरी मन पराइरहेको छ, होइन? त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you. अन्त सियो चाहिँ छ एकदम फाइन।
सियो चाहिँ छ एकदम फाइन।
आज सियोको डे 9। आज सियोको डे 9। आज सियोको डे 9, होइन? अन्त अझै छ, अझै हानिदिउँ।
अहिले म भन्छु, ऊ यहाँनिर अलिकति खाइहाल केराको माइन।
आज यति मात्रै छ फर्स्टको लाइन। तपाईँहरू सबैजना जहाँ पनि हुनुहुन्छ होला, सबैजना हुनुहुन्छ होला फाइन।
तो भाई आज का बिल्कुल ही बाहर का नजारा इस तरह करके बन गए हैं, मजेदार का सुहाना, वाह ब्यूटीफुल। अब जाना है बकरी लेके। ओइ जाउँ, ओइ ढिलो भइसक्यो सियो, जाउँ जाउँ, यस्तो पाराले हुँदैन।
यहाँ यो हाम्रो खाजा देखाइदिनुपर्छ।
आजको खाजा।
आज छैन नि त इङ। इङ छैन आज। यो हाम्रो खाजा एकदमै छ ताजा।
ओइ लु जाउँ। बेसी सायरी भन्नु हुँदैन। सियो साहबसित बात
गर्नु हुँदैन। सायरीमा हो नि त, होइन?
दिनभरि नै भुल्याउँछ है, गफ बेसी गर्छ, अन्त बेसी हँसाउँछ पनि। ओइ जाउँ बुढा, लु जाउँ, अब चाहिँ जाउँ। बाख्रा फेरि रुन्छ नि हौ, हाम्रो निकान्जीहरू भोक लागिसक्यो होला। अब चाहिँ हामीले आइपुग्न आँटिसक्यो ड्युटी है। मैले चाहिँ बोकेको छु वेपन। अन्त ऊ सियो साहब चाहिँ अगाडि जाँदैछ ड्युटी निभाउँदै। उता ओइ ल अड्क्यो।
अड्क्यो भाइ। यो झरना देखाइदिनु, झरना।
झरना?
कत्रो ठुलो झरना छ यहाँ हाम्रो गाउँको।
वाह, कत्रो ठुलो झरना।
यो चाहिँ हेब्बी ठुलो झरना हो, होइन? हेब्बी ठुलो झरना हो। यो चाहिँ हेब्बी ठुलो झरना हो। देखाइदिनु न झरना, कत्रो ठुलो झरना पो त।
झरना। वाटरफल।
वाटरफल। तर मान्छेको होइन, त्यो कमिलाहरूको लागि हो। तर मान्छेको होइन, त्यो कमिलाहरूको लागि हो।
नाताले के के भन्छ भन्छ। यहाँनिर चाहिँ हेर्नुहोस् है, यो चाहिँ फल हो है। सानोमा चाहिँ पुरा खान्थ्यो है। नेभारा, वाउ।
त्यसलाई चाहिँ भाइ उयो बाख्रा चलाइरहेको छ। अन्त मलाई चाहिँ म्यानेजरले काम लाग्छ। ओइ, के गर्नु अरे? काने अरू? पानी ल्याइदिनु अरे भाइलाई चाहिँ। पुरा तिर्खा लाग्यो, पुरा घाम लागिरहेको छ नि त। चाहिँ अब जाने माने खाने, अब भाइले काम होला। म्यानेजरले अराएपछि जानै पऱ्यो होइन। मेरो चाहिँ उद्देश्य अर्कै थियो। म चाहिँ तपाईँहरूलाई मात्रै भनेको कि म चाहिँ सुत्नु आँटेको थिएँ कि पुरा निन्द्रा लाग्यो नि त बाख्रा हेर्दाखेरि। भनेको थिइनँ कि यो रुखको सिधा फेदमा चाहिँ शीतल भइरहेको थियो कि यहाँ चाहिँ म आएर चाहिँ सुत्दिउँ, पल्टिदिउँ एक निन्द्रा भनेको थिएँ कि अब के गर्नु, जानुपर्ने रे, ड्युटी जानैपर्छ। ल पानी। पानी। सियोको काम तगडा छ नि त। काने तेर्सो जाने हौ।
काने तेर्सो जाने।
अँ, काने तेर्सो जाने।
दादा यहाँ पानी पनि लिएर आएछ है। आज सियोको काम
काम चाहिँ देखाइदिएको अब।
काम देखाइदिएको अरे है।
किन भन्दा काने खोज्नु जानु भनेको छ नि त।
जा ओइ बुढा ल, पानी पर्नु, यता धुम्म भएर आयो। उयो रुख उतापट्टि छ नि, त्यसको माथितिर जान ल। यहाँबाट यसो जा, जङ्गल छ, यता त जानु सक्दैन है। जा ओइ, म जान्छु ल बाख्रा। ओइ। ए, यहाँ सुन त, सुँगुरको पनि चारो पकाउनु पर्छ ल, ल।
सुँगुर चारो छैन?
छैन ल, जा ल, अलिकति त्यो काटेर पका न।
भुँडी पेल्दै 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 अर्डर पालन गर्दै आइपुगेँ यहाँनिर म चाहिँ। अब चाहिँ म चाहिँ काने लिएर जान्छु, काने लगेर खोले पकाउनुपर्छ, किन भन्दा चाहिँ अब आज इङ छैन। यो लहराले चाहिँ हामी काने भन्छ। यो खोजिसक्यो अब। ओइ, केलाई घाँस काटेको? खसीलाई? ए अँ, खसीलाई घाँस काटेको नि म चाहिँ। यो तेर्सो तेर्सो बाटो आएको।
म चाहिँ आएको अब यहाँनिर एकछिन यहाँ डाँडामा शीतल तापेर भाइले बाख्रालाई घाँस पनि लिएर आयो। यो पनि लिएर जानु अरे।
मैले घाँस पनि ल्याइदिएँ। ल बिस्तारै जा ल, सियोको हाल छ बेहाल।
ल म गएको ल।
अब चाहिँ हामी बाख्रा पनि लिएर आइसक्यो, दादा आइदिनु भएको छ, माइला दादा है। सियोलाई चाहिँ अघि पठाएको थिएँ किनकि बाख्रा पानी पऱ्यो, हेर्नुहोस् न। हो स्कोर पानी हेर्नुहोस् कत्रो पऱ्यो पऱ्यो। अब चाहिँ हामी आइपुगिसक्यो, बाहिर पानी परिरहेको छ है। यहाँनिर ऊ बुढा ओ लिएन, केरा पोलेर खाउँ त दामी हुन्छ।
केरा खोल्नु
वा अर्ग्यानिक केरा तैँले खाएको नि पोलेर?
त्यो पाकेको बेलामा पनि
पहिला सानो आमाहरूले स्कुलबाट आउँदा दिन्थ्यो नि पोलेर, थाहा छ? क्या मिठो पो हुन्छ त, चिसो चिसो तासेर खानु।
यहाँ त यो त बेस्ट खाएको केरा छिलेर
औँचिनी पोल्छ, दामी बनाउँछ त औँचिनी।
औँचिङ त एक्सपोर्ट हो नि, केराको
ए अरे साँच्चै मेहनत गर्छ यस्तो पोलेर खानुहरूमा चाहिँ हाम्रो माइलाले चाहिँ एक्सपर्ट।
एक्सपोर्ट हो, एक्सपोर्ट।
यहाँनिर चाहिँ अब केरा पोलेर खाने हामीहरू। यहाँनिर चाहिँ बिग वान हेर्नु त, कासाबा, वाउ कासाबा
तरुल
तरुल दामी हुन्थ्यो नि जाडोमा पोले उयो खाने, तर हामी केरा पोलेर खाने। फ्यान्टास्टिक। सुत्यो सियो, आराम काम सकिहाल्यो सियोले, सबै खोले सोले। गुड।
सियोको डाइलग अहिले
सियोको डाइलग दामी दामी छ नि। वाउ। यहाँ सियो चाहिँ सुत्यो सोफामा, म चाहिँ खाने केरा अर्ग्यानिक काटेर ल्याएर आएछ अहिले भर्खर। बोटमै पाकेको केरा अमिलो अमिलो गुलियो हुन्छ कि दामी हुन्छ। मेहनत गर्दैछ यता फेरि केरा पोलेर खानुको लागि। यहाँनिर चाहिँ हेर्ने कासाबाई कहाँबाट ल्याएको आउँछ नि?
तल ल्याएको यो बेन्चीले खाएको नि।
ए हो त रहेछ त, निकै सकिहालेछ नि, मेहनत पुरा गरिसकेँ केरा। यहाँनिर चाहिँ पाक्यो केरा। ओइ बुढा ला त लु उठ्न ढाँट्दैछ क्या, एक्टिङ चाहिँ नगरै ला केरा खानु उठ। हाँ तो भाई बिल्कुल ही शाम का बन गए 4:30 है ना, 5 बजने वाला है, सभी काम खत्म हो चुका है यार। ये आज चाहिँ मजेदार करके काम खत्म हो चुका है।
मजेदार करके
यहाँ सियो चाहिँ अहिले भर्खर नुहायो है, किनकि यस्तो डेन्जर पानी परेको परेको परेकै परेको परेको। हाम्रो चाहिँ दामीको आज मुकबाङ थियो है, केरा पोलेको केरा खाने है।
पोलेर केरा खाने मुकबाङ थियो। अब यहाँ त अब गाडाङगुडुङ त के भन्नु, यत्रो यत्रो झर्छ।
भनिदिइहाल्न कस्तो कस्तो गडाङगुडुङ।
अब गाडाङगुडुङ पानी चाहिँ यहाँनिरको यो पालिको पानी चाहिँ यति ज्यादा पर्छ कि ट्याङ्की खाली भएको छ। ट्याङ्की खाली, अब ट्याङ्की जहिले खाली हुन्छ त्यो दिन चाहिँ पानी अब एकदमै राम्रो हुन्छ होइन।
पानी एकदमै ज्यादा पर्छ है हाम्रोपट्टि चाहिँ, खोइ तपाईँहरूकोपट्टि चाहिँ पर्छ कि पर्दैन। गडाङगुडुङ गरेपछि फेरि हाम्रो यो मोबाइलहरू सबै स्विच अफ गरिहाल्नुपर्छ, पड्किन्छ भन्छ है। साँच्ची नै डेन्जर डेन्जर ए डेन्जर डेन्जर पाराले पड्किन्छ।
बेज्यादा पानी पर्छ यहाँ त। अब चाहिँ फाइनली अब हाम्रो कामहरू सकिसक्यो होइन। मजेदार करके कामहरू चाहिँ हेब्बी, अब काम त हेब्बी हुन्छ बस्तीमा बसिसकेपछि। अन्त हामी कतिजना, 1 2 3, अन्त एकजना सबभन्दा ठुलो दाजु पनि जानुभयो स्कुटी लिएर। काम सक्यो होइन, जति सक्दो काम सक्यो। हाम्रो चाहिँ सानोतिनो रेजिमेन्टै छ, गोर्खा रेजिमेन्ट, गोर्खा रेजिमेन्ट होइन, गोटेरी रेजिमेन्ट, गोटेरी रेजिमेन्ट छ। अब अझै एकजना रेजिमेन्टको एउटा मेन चाहिँ हेड चाहिँ जानुभयो, अगाडि गइसक्यो।
आज आएन फादर भनिदिइहाल्नु।
फादर आएन, आज फादर आएन। सिओ, म्यानेजर, एक्जिक्युटिभ, अझै ठुलो एक्जिक्युटिभ।
यहाँनिर चाहिँ सियो, म, दादा यी काम सकेर चाहिँ अब उँभोतिर लाग्यो, घरतिर गएको है।
अन्त एउटा इन्टरभ्यू लिनु थियो हामीले, इन्टरभ्यू लिनु थियो नि त।
यहाँ कसको?
गेस्टलाई मैले ल्याएको छु त। सिओ टिभीमा तपाईँलाई स्वागत छ।
सिओ टिभी अरे?
सिओ टिभीमा म बुद्ध छिरिङ, मेरो सहयोगी बाछिरिङ क्यामेराम्यान बाछिरिङ लेप्चालाई स्वागत जनाउँदै अनि हामी हाम्रो गेस्टलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हजुर। स्यालुट छ उहाँकोबाट। तपाईँलाई प्रश्न छ सिधा सिधा जनताबाट, तपाईँ किन कम्ती बोल्नुहुन्छ? उहाँले भन्नु सक्नु भएन, उसको बोलीमा छैन रे गोली। के भन्नु चाहनुहुन्छ? गोली छैन तपाईँको?
जिब्रो पनि निकालिदियो त।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, जनता जान्नु चाहनुहुन्छ। के तपाईँको बोलीमा छैन गोली? सिधा सिधा जनतालाई जवाब छ उसको गोलीमा छैन रे गोली। अन्त के तपाईँ बोल्दाखेरि तपाईँको बोली सकिन्छ भनेर सिधा जनतालाई सवाल, जनताको सवाल। के तपाईँ बोल्दाखेरि पैसा झर्छ भनेर हामी टिपिदिन्छ भनेर तपाईँ नबोल्नु भएको? पैसा हामी तपाईँ बोल्दाखेरि तपाईँको पैसा झर्छ र हामीले टिपिदिन्छ भनेर नबोल्नु भएको? सिधा सिधा
उहाँको प्रश्न आजको सोमा आउला जस्तो लागेन मलाई चाहिँ।
उहाँको प्रश्न आउनुपर्ने, उहाँको प्रश्न आउँछ, प्रश्न आउँछ, उहाँ किन कम्ती बोल्नुहुन्छ भनेर अस्ति सोधेको थियो नि त, कम्ती बोल्छ भनेर होइन। अन्त उहाँको चाहिँ तार छैन रे, बोल्ने तारै छैन अरे, वायर चुडेको छ अरे।
वायर।
स्यालुट हानिदिन चाहन्छु।
त्यही रहेछ एन्सर है।
अब यो रिपोर्ट चाहिँ यहाँनिर समाप्त गर्न चाहन्छु। म सियो, मेरो अन्त सहयोगी हुनुहुन्छ मेरो क्यामेरा पर्सन मजेदार करके बाछिरिङ लेप्चा, यहीँ समाप्त गर्न चाहन्छु। मेरो गेस्टलाई पनि म यहाँबाट स्यालुट गर्न चाहन्छु। तपाईँको स्यालुट नै काफी छ भन्नु नि।
तो भाई अभी आज पंदी नहीं गया क्योंकि लाइट भी नहीं था सुबह में भी। वाह देखो, वाह उसका डांस। ओ मम्मी का मुर्गी देखो बुद्धा, मम्मी का मुर्गी देखो कितना निकल गया, बहुत ज़्यादा ना। ये सभी मम्मी का है। ओ पंदी आज तो नहीं गया ना, इतना ज़्यादा गडाङ गुडुङ किया ना। कत्रो चाहिँ गडाङ गुडुङ गऱ्यो नि, आम्बो पानी कत्रो।
आम्बो क्या डर लागेको म त।
म पनि त्यही त।
ओइ कसकोबाट
देखो शङ्कार खोर्सानी है डल्ली।
के दामी ओइ होइन हाम्रोबाटै बिउ लगेको नि।
वा के पकाउँदैछ मिठो मिठो। आज भाउजू हुनुहुन्न, भाउजू लाडी जानुभएको छ है। वा इस्कुसको मुन्टा अर्ग्यानिक त्यो सामने होइन।
हाम्रो त त्यस्तो फल्दैन।
यहाँ यी बाजे बोजू कति लाउनु भयो खेतालाबाट?
अब तल हजुर गराङ
गडाङ गुडुङ गर्दा कहाँ थियो आमाहरू? बारीमै पत्रो चाहिँ
फर्किङ सुन्नु त, गराङ गुरुङ गर्दा चाहिँ नि हामी चाहिँ कोदो चाहिँ फ्यातुङ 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 कोदो फ्याँकिरहेको थियो कि।
फ्यातुङ फ्यातुङ। हजुर आमा चाहिँ खेताला जानुभएको थियो आज।
गराङ गुरुङ गर्दा त तिमीहरूलाई डर लागेन?
लाग्यो नि भागेर घर ए माथि गोठ।
हामी त अब के गर्नु, अर्काको खेतला गएको के को डर भन्दै रोपिबसेको कोदो।
त्यही त रोपी नै पर्नुपर्ने के तेरिका हो। लो
कत्रो कत्रो फलेको ए भगवान्।
वा ए यहाँनिर चाहिँ पन्थीले है बेलुकाको खानापिना।
भोलि।
अब चाहिँ फाइनली है हामी घरतिर पनि आइसकिसक्यो।
यहाँ मजाको तिम्रो
धेरैजनाले सोध्दै थियो, त्यो पनि भन्दै त सिओ चाहिँ किन भनेको अरे?
सियो चाहिँ
अस्ति सोध्दै थियो नि त कतिजनाले कमेन्ट।
ए सियो चाहिँ त्यसै भन्नु नि खासमा त त्यसको चाहिँ हामीले आफै बनाएको नि, त्यो आफै बनाएको होइन।
सिओ चाहिँ आफै बनाएको, किनकि त्यसमा आफै बनाएको होइन, त्यसको चाहिँ फर्स्ट भ्लग हेर्नुहोस् न, दादा आएको फर्स्ट भ्लग दिन चाहिँ हेऱ्यो भने तपाईँले डिटेल्स बुझ्नुहुन्छ सिओ है।
सियो चाहिँ फर्स्ट भ्लगमा चाहिँ भनेको छु मैले सियोको चाहिँ त्यो ए उयो फुल फर्म भनेको छु।
त्यति भनेको छ है। त्यति भन्दै आज भाउजू पनि छैन, मेरो अलिकति पन्थीसित काम पनि सघाउनु पर्ने छ है। अन्त आजको इभेन्ट चाहिँ हाम्रो गडाङ गुरुङ लाइटिङ सबै त्यस्तै प्रब्लम भइरहेछ है। त्यति भन्दै है आज के लिए भिडियो अलमोस्ट खत्म। इसी तरह प्यार बना रहे भिलेज लाइफ के साथ।
Thank you,
और आप
धेरै धेरै धन्यवाद।
लोग जहाँ भी रहे, जैसे भी रहे, खुश रहिए। Thank you so much for watching everyone.
कहाँ छ? ए यहाँ।